शुभ बिहानी। यतिखेर हामीसँग बहराइनदेखि फर्केका तीनजना पीडित भेट्न आउनुभएको छ र जनवरी 22 र अप्रिल 29 गते गएका अर्घाखाँचीका मोतीप्रसाद खनाल, सुशील केसी र सुनिल केसी र रूपन्देहीका जोगेश्वर समार, उहाँहरू तीनजना बहराइनबाट हिजो फर्किनु भएको छ नेपाल। र उहाँहरूको पीडा बहराइनमा जुन चान्सर कम्पनीमा, पेन्ट ग्यारेज कम्पनीमा उहाँहरूले काम गर्नुहुन्थ्यो र काम गरेको सेलेरी मागे बापत साहुले उहाँहरूलाई जेलमा थुनेपछि दूतावासमा एक महिना, बहराइन दूतावासमा एक महिना बसेर उहाँहरू नेपाल यतिखेर फर्किनु भएको छ र उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छ। बहराइनमा हुँदा पनि हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो र आज उहाँहरूको पीडा लिएर तपाईँहरू माझ अगाडि आएका छौँ र म उहाँहरूको पीडा के हो जस्ताको तस्तै तपाईँहरू माझ राख्न गइरहेको छु। र आस्था मेन पावरबाट जनवरी 22मा जानुभएका दुईजना मोतीप्रसाद खनाल र सुनिल केसी अर्घाखाँची निवासी, उहाँहरूले 95,000 तिरेर जानुभएको भने जोगेश्वर समारजीले उहाँले 70,000 तिरेर, 75,000 तिरेर सोही ठाउँमा जानुभएको र एक महिनाको सेलेरी नपाइसकेपछि, सेलेरी मागेपछि साहुले उहाँहरूलाई कोठाबाट निकालिदिई जेल पुर्याएपछि दूतावासको, बहराइन दूतावासको मद्दतमा एक महिना दूतावासमा बसेर आज उहाँहरू नेपाल आउन सफल हुनुभएको छ र उहाँहरूको पीडा सुन्नुहोस्।
75,000।
मोतीजी, तपाईँहरू जुन आस्था मेन पावरबाट जानुभयो र त्यो मेन पावरको डाइरेक्टरसँग सम्पर्क भएको छ कि छैन?
हजुर। हजुर, भएको छ। अहिले उहाँ रुकुम छ।
रुकुम छ।
हजुर।
उहाँले के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ मैले पैसा दिन सकिनँ, मैले तिमीहरूलाई टिकट गरेर पठाएँ, टिकट गरेर गरेँ, श्रम गरेँ भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि उहाँको नम्बर चाहिँ छ, उहाँलाई हामी डाइरेक्ट उहाँलाई सम्पर्क गर्न खोजिरहेका छौँ र उहाँको यतिखेर नम्बर लाग्छ कि लाग्दैन?
हजुर छ।
नम्बर कति हो?
यस्तै
हान्नु हान्नु नि, फोन आइरहेको छ।
अनि
बनायो क्या रसोगोल्ला त्यही
तपाईँहरू जेलमा कति दिन बस्नुभयो
हामी 24 घन्टा बसा राख्यो जेलमा।
अनि कसले उद्धार गर्यो त्यहाँ?
अब त्यहाँ अब साहुले अब जेलमा के भनेर रहेछ, यिनीहरूलाई मैले 1-1 हजार दिनार त्यहाँको मैले ऋण दिएछु भनेर। हामी गएको एक महिनाको स्यालेरी त्यसले दिन सकेको छैन। जेलमा पनि कसैले विश्वास गरेन। अनि त्यसपछि हामीलाई जेलबाट ल तिमीहरू कोठामा जाऊ। हामी जेलबाट कोठामा जाँदा यसले चाहिँ हामीलाई कोठाबाट बाहिर निकाल्यो, कोठामा बस्न दिएन। अनि हामी बाध्यता भएर एम्बेसीमा पुग्यौँ। यो कुरा राख्यौँ यस्तो यस्तो यताउता भनेर। अनि एम्बेसीले ठिकै छ तिमीहरूको यस्तो हो भने हामी एम्बेसी मार्फत उद्धार गर्छौँ तिमीहरूलाई भनेर एम्बेसीमा राख्यो हामीलाई।
एमबिसीले तपाईँहरूको उद्धार गरेर यतिखेर नेपाल आउन सफल हुनुभएको छ।
हजुर हजुर हजुर।
र अब तपाईँहरूले एक महिनाको सेलेरी नपाएको कुरा छ र तपाईँहरू कोही 3 महिनापछि, कोही चाहिँ 6 महिनापछि नेपाल फर्किनु भएको छ र मेन पावरले तपाईँहरूलाई अहिले केयरलेस गरेछ भन्ने कुरा यहाँनिर हुनुहुन्छ। तपाईँ नम्बर कति हो भन्नुहोस् त?
सर, ये कति 98 76
98
98 5
होइन, 98 5।
5
10
10
42
42।
42
48 3।
48 3। नाम के उहाँको?
रविन्द्र केसी।
आस्था मेन पावरका एमडी रविन्द्र केसीलाई यतिखेर हामीले फोन लगाएका छौँ। उहाँको आउटगोइङ कल फरवर्ड गरेर राख्नु भएको छ, उहाँको फोन सम्पर्क हुन सकेन
प्रब्लम के हो तिम्रो?
र उहाँको यतिखेर मोबाइल नै स्विच अफ भएको नेपाल टेलिकमको जुन बाट प्राप्त भएको छ। र सुनिलजी, तपाईँहरूको चाहिँ अब भनाइ के हो? तपाईँहरू पीडित भएर फर्किनुभयो, मेन पावरसँग तपाईँले के एक्सपेक्टेसन गर्नुभएको छ सरकारसँग, होइन? तपाईँहरूले यतिखेर हामीसँग जोडिनु भएको छ, तपाईँहरूले अब चाहेको चाहिँ के हो?
त्यो त सर हाम्रो अब चाहेको हामीले के हाम्रो क्षतिपूर्ति हामीले जति तिरेर गएको छौँ त्यो पैसा हामीले रिटर्न पाउनु पऱ्यो।
पाउनु पऱ्यो
किनकि हामीले दुःख पनि यति दुःख गऱ्यौँ कि अब उहाँ पनि धेरै हामीले अब यदि एम्बेसीले हामीलाई धेरै हेल्प गर्यो, एम्बेसीले नगरेको भए हामी चाहिँ कतै जाने ठाउँ थिएनौँ सर।
तिम्रो एमबिसीले के गर्छ?
सुन्नुभयो कि नेपाल सरकारको कानुनी श्रम ऐन अन्तर्गतको कानुनी प्रावधान स्ट्रङ नभएकै कारणले गर्दाखेरि आज मेन पावरहरूले पैसा असुल्दै लापरवाही तरिकाले चाहिँ चरम रूपमा शोषण गर्दै जस्तो पाए त्यस्तै ठाउँमा विदेशमा नेपालीहरूलाई सप्लायर गर्ने र त्यो ठाउँमा नेपालीहरू अल्पत्र पर्ने, सेलेरी नपाउने, सेलेरी माग्दा जेल जानुपर्ने, पुलिसको हिरासतमा बस्नुपर्ने र उनीहरूलाई उद्धार गर्नको निमित्त त्यस्तो किसिमको एउटा चाहिँ उद्धार कार्य चाहिँ गराउन नसक्ने जुन नेपाल सरकारले गरिरहेको छ, त्यसमा नेपाल सरकार र श्रम मन्त्रीलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
नेपाल बन्न पर्यो।
र यतिखेर हामीसँग आउनुभएका बहराइनबाट फर्किनुभएका तीनजना नेपाली दाजुभाइहरूलाई यतिखेर हामी तपाईँ माझ टेलिकास्ट गरिरहेका छौँ। र यति भन्दै हामी नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने अनुगमन कमिटी बनाइयोस् र उद्धार मजदुरहरूलाई उद्धार गर्नको निमित्त एउटा उद्धार कार्य टिम बनाएर अरबका विभिन्न देशमा अल्पत्र परेका, ठगिएका, सेलेरी नपाएका र पीडित भएका नेपाली दाजुभाइको उद्धार गरोस् भन्ने मागका साथ यतिखेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। म बेबी खराल, हस्त धन्यवाद।